साथीहरू, हामीहरू चाहिँ यो कृष्णको मेलाको महोत्सव चाहिँ ट्याक्कै यो बसको छतमाथि बसेर ट्याक्कै यहाँ चाहिँ भलिबल प्रतियोगिताको म्याच हेर्दैछौँ होइन। सो हेर्न सक्नुहुनेछ ट्याक्क लाएर।
3, 2, 1.
नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र मेरो प्यारा मित्र साथीहरू, फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ म मोलामा जाँदैछु। मोलामा चाहिँ कहाँ भने चाहिँ हाम्रो गाउँभन्दा उता पारी डाँडा, उपल्लो डाँडा चाहिँ मान्छे मरेका छन्। बुढी बुढी आइमै, बुढी बुढी आइमै भन्नाले हजुरआमा जस्तै भनौँ न। सो यो हाम्रो गाउँलाई चाहिँ तल्लो डाँडा भन्छ भने उता पारीको माथिल्लो उपल्लो डाँडा चाहिँ भनिन्छ कि उपल्लो डाँडा के अरे मान्छे मरेको चाहिँ। सो आज चाहिँ मोलामा जाने बेला चाहिँ आजको भ्लग चाहिँ के कस्तो बन्ने चाहिँ हजुरहरूले चाहिँ पुरा हेरेर साथ दिनु है त। ल है त साथीहरू, ट्याक्क माथिबाट चाहिँ लास ल्याउँदै होला न होइन। सो हामीहरू चाहिँ ट्याक्क यहाँ मोलामा जाने मान्छेहरू यसरी बसेका छौँ, कोही यहाँ, कोही यता, कोही उता छौँ भने। सो अब लास ल्याइसकेपछि ट्याक्क हामी पनि ट्याक्क यो गाउँदेखिबाट ट्याक्क गइन्छ यता घाटसम्म, यानि कि आर्यघाटसम्म। ट्याक्क यता पनि मान्छे कुरेर बसेका छन्, अनि यता पनि, यता चाहिँ अर्कै माहौल छ। ट्याक्क माथिबाट लास ल्याउँदैछन् है साथीहरू।
हाम्रो साइलो त नाङ्गे भरिन्छ नि।
मान्छेहरूको जिन्दगी पनि अचम्मको छ है। हामी यो संसारमा, यो धरतीमा दुई दिनको पाहुना भएर त जन्मेको रहेछौँ नि। हामी यो संसारमा जन्मिँदा पनि नाङ्गै र मर्दा पनि नाङ्गै त जानु रहेछ नि। त्यसैले हामीहरू मान्छेहरू बाँचुन्जेलसम्म सबै कुरा राम्रो गर्नुपर्छ है। बाँचुन्जेलसम्म यो तेरो, त्यो मेरो, यो धन मेरो, त्यो धन तेरो भनेर यस्तो घमण्ड कहिले पनि गर्नु हुँदैन। त्यसैले बाँचुन्जेलसम्म सबैको राम्रो गर्नुपर्छ। हेर्नु त, मरेपछि हेर्नु त, मान्छेहरूले त भन्ने गर्छन्, जिउँदोको जन्ती मर्दाको मलामी हो। आज जिउँदोको जन्ती होइन, मर्दाको मलामी भएका छौँ सबै समाज र गाउँलेहरू भएर। त्यसैले बाँचुन्जेलसम्म सबैको राम्रो गर्नु, भलो गर्नु भन्छन् नि, हो। मरेपछि सबैजना यही आर्यघाटमा त हो नि भेट हुने, होइन र? यदि आज मलामीको दिन हुँदैन थियो भने कोही कता, कोही कता हुन्थ्यो होला। तर आज मलामीको दिनले गर्दा गाउँका दाजुभाइ तथा दिदीबहिनी सबैजना एक आपसमा भेट हुने मौका जुरेको छ। यो समयले त हो नि, अनि बाध्यताले पनि, नत्र भने आज कोही कता कोही कता हुन्थ्यो होला। तर आज मलामीले गर्दा सबैजना भेट हुनु भनेको आर्यघाटमा त हो नि, होइन र? ल है त साथीहरू, अहिले चाहिँ नि ट्याक्क हामीहरू चाहिँ मोलामाबाट बिदा भएर अब चाहिँ हामीहरू ट्याक्क लाएर घर जाँदैछौँ है त। ल है त साथीहरू, अब चाहिँ हामी ट्याक्क बस्नु ट्याक्क। हामीहरू चाहिँ यो कृष्णको मेलाको महोत्सव चाहिँ ट्याक्क यो बसको छतमाथि बसेर ट्याक्क यहाँ चाहिँ भलिबल प्रतियोगिताको म्याच हेर्दैछौँ होइन। सो हेर्न सक्नुहुनेछ ट्याक्क लाएर। हेर्न सक्नुहुन्छ, यताबाट चाहिँ ठुलो गाडी आउँदैछ। फाइनल्ली।
ल हेर्नुहोस् साथीहरू, आमा आमा यस्तो जाम छ यार, ट्याक्क लाएर। उता हेर्न सक्नुहुन्छ भलिबल म्याच। ल है त साथीहरू, अब चाहिँ हामीहरू ट्याक्क मेलाको के अरे यो कुस्माको मेलाको महोत्सव हेरेर पनि सो अब चाहिँ हामीहरू यहाँबाट घर चाहिँ जान्छौँ है त, केबल कार चढेर फाइनल। साथीहरू अब चाहिँ लाग्यौँ है त।
के त भन्नु तपाईँ यता आउनु त माथितिर।
ल है त साथीहरू, पारिबाट पनि होइन अर्को के लाउँदैछ।
यता प्याक भयो त।
ल है त साथीहरू, अहिले चाहिँ होइन हामीहरू चाहिँ केबल कार चढेर यता पारी आइसक्यौँ है त। ट्याक्क यो कुन ठाउँ रे केबल कार
यो हालभित्र
फाल्दै पछि
आउनु क्या।
लु है त हामीहरू
गाडीले थाकेकै थिएन क्या मान्छे। उसले नि हेर्छ न, उसले नि हेर्छ लिएर आउँछ, ट्र्याक्टर गयो कि सबैले हाल्दा।
ल ल बनाइन्छ बनाइन्छ, त्यहाँ राम्रोसँग चलाऊँ। ल है त साथीहरू, अहिले चाहिँ केबल कार उकालो, आमा आमा। चलाउँछ है फ्रन्टले त, चलाउँछ के अरे फ्रन्टले। साथीहरू फाइनल्ली घर आइयो यार। थैत, मलामाबाट भनौँ न, मलामाबाट ट्याक्क कुस्मा, कुस्माबाट ट्याक्क कुस्माको मेलाको महोत्सव हेऱ्यो। ट्याक्क मेलाको महोत्सव हेरिसकेपछि ट्याक्क लाएर केबल कार चढेर ट्याक्क चौरा हुँदै चौरा हुँदै पैँपेटेर घर आइयो यार। जे होस्, अब दुःखद घटना पनि भयो, अनि एउटा चाहिँ खुसीको कुरा पनि भयो, अनि एउटा चाहिँ रमाइलोको कुरा। अब खुसीको कुरा चाहिँ ट्याक्क यहाँबाट बिदा हुँदै विक्रम मामासँग ट्याक्क लाएर होइन घुम्यो, यताउति यताउति डुलियो, खाइयो होइन। अनि एउटा खुसीको कुरा यो भयो। अनि रमाइलोको कुरा चाहिँ के भने ट्याक्क होइन कुस्माको मेलाको महोत्सवमा टिकट नकाटिकनै होइन, भनौँ न टिकट नकाटिकनै ट्याक्क बसको छतमाथि बसेर रमिता हेर्दै के भलिबल म्याच हेरेको के। सो एउटा चाहिँ यो रमाइलोको कुरा भयो। सो अरू चाहिँ होइन अब लम्बाएर बोल्न चाहिएन होइन। सो अब यति नै भन्दै भनौँ न आजको भ्लग मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला। र म यति नै भन्दै आजको भ्लगबाट बिदा हुँदै फेरि आउने आगामी दिनको भ्लगमा भेट्नेछु भन्दै म बिदा हुन चाहन्छु। Okay, love you, bye bye.